हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ म यस भिडियोमा पछिल्लो समयमा अहिले क्रोएसियामा बढ्दो बेरोजगार सँगसँगै आपराधिक क्रियाकलापहरू पनि बढ्दै गएको र उक्त काममा चाहिँ केही मात्रामा हामी फरेनर वर्करहरू पनि संलग्न रहेको भन्ने घटनाहरू त हामीले पछिल्लो समयमा पढ्दै गरेको र सुन्दै गरेका छौँ। र त्यस्तै एउटा घटना अहिले रिसेन्टली घटेको छ, जुन चाहिँ हाम्रो नेपाली दाजुभाइ होइन, जो चाहिँ 26 वर्षको हुनुहुन्छ, उहाँलाई चाहिँ 2 वर्षको जेल र 5000 युरो चाहिँ जरिवाना लाग्ने भएको छ। र यो चाहिँ किन लाग्यो त भन्दा हामीले योभन्दा पहिला एउटा न्युजहरू धेरै सुनेका थियौँ र जुन न्युज चाहिँ एकजना नेपालीले चाहिँ जाग्रेबको कुनै एउटा होस्टेलमा चाहिँ मध्यरातमा एउटा केटीलाई चाहिँ जबरजस्ती गर्न खोजेको, जबरजस्ती गर्ने प्रयास गरेको र पुलिसले चाहिँ समातेर लगेको भन्ने एउटा न्युज चाहिँ सुनेको थियौँ। र त्यही कुरालाई चाहिँ अहिले फैसला भएको छ है, त्यही घटनाको चाहिँ अहिले फैसला भएको छ। र यो न्युज अनुसार चाहिँ उक्त घटना चाहिँ 23 डिसेम्बर 2024मा घटेको थियो र त्यो घटना, यो न्युज अनुसार चाहिँ त्यो घटना चाहिँ मध्यरातमा भएको थियो र जहाँ चाहिँ एकजना केटी चाहिँ होस्टेलमा सुतिरहेको बेलामा, केटी चाहिँ फिलिपिनी केटी, 27 वर्ष, सरी, 37 वर्षको केटी हुनुहुन्छ होइन। उहाँ सुतिरहँदाखेरि चाहिँ केटाले चाहिँ मदिरा सेवन गरेर होइन, धेरै मदिरा सेवन गरेर उसँग जबरजस्ती गर्ने कोसिस गरेको थियो र उक्त केटी चाहिँ पछि यो कुराको जानकारी दिनको लागि रिसिप्सनमा चाहिँ जाँदाखेरि त्यहाँ कोही पनि नभएर बाहिर निस्किएर यहाँको स्थानीयसँग हेल्प मागेर पुलिसलाई खबर गरेर चाहिँ उक्त व्यक्तिलाई चाहिँ होइन, आरोपित व्यक्तिलाई चाहिँ यो पुलिसले लगेको थियो र त्यो घटनाको चाहिँ अहिले फैसला भएको छ। र यो फैसला हुनुभन्दा पहिला चाहिँ यो सफाइ दिने क्रममा केटाले चाहिँ भनेको छ होइन, मैले चाहिँ धेरै त्यो रात चाहिँ धेरै ड्रिङ्क्स गरेकोले गर्दाखेरि के घटना घट्यो त्यो मलाई चाहिँ थाहा छैन भनेर भनेको छ। र मलाई अलिअलि थाहा छ, त्यो थाहा भए पनि होइन। र त्यहाँनिर चाहिँ एकजना केटा चाहिँ सुतिरहेको थियो, केटाकै लुगा लाएर म त्यहाँ सुत्न गएको थियो, उसँग गएको होइन, केटा भनेर सुतेको हो, त्यो केटी होइन भनेर चाहिँ भनेको छ। र त्यसै गरेर त्यो घटना हुनुभन्दा पहिला दिउँसोको समयमा चाहिँ मेरो चाहिँ केही यो अन्जान व्यक्तिहरूले चाहिँ होइन, मेरो चाहिँ सबै पैसाहरू लुटेर लगेको र बाँकी पैसाले चाहिँ मैले यो टेन्सनले चाहिँ मदिरा सेवन गरेको र त्यो घटना भएको भनेर चाहिँ यो सफाइ दिने क्रममा चाहिँ भनेको रहेछ। र त्यो कुरालाई चाहिँ यहाँको अदालतले चाहिँ यो गतिलो कुरा भएन, विश्वासिलो कुरा भएन भनेर चाहिँ अस्वीकार गरेर चाहिँ यो 2 वर्षको जेल र 5000 युरो चाहिँ जरिवाना सुनाएको भनेर चाहिँ भनेको छ है। र यो 5000 युरो चाहिँ जरिवाना भन्दा पनि यो चाहिँ क्षतिपूर्ति हो है, यो चाहिँ पीडितलाई दिनुपर्ने भनेर चाहिँ भनेको छ। र पछिल्लो समयमा यस्तो घटनाहरू चाहिँ हामीले पढ्दै आएका छौँ धेरै र सुन्दै आएका छौँ। र जसको कारण भनेको चाहिँ अब यो क्रोएसियामा अहिले पछिल्लो समयमा बढ्दो बेरोजगार, त्यसै गरी यो एजेन्सीहरूले एउटै बिल्डिङमा धेरै मान्छेहरू राख्ने यस्तो समस्याहरूले पनि यो घटनाहरू चाहिँ हुने गर्दछ होइन, जसमा चाहिँ हामी आफै पनि सजग हुनु पर्ने चाहिँ अवस्था आएको छ है। ल त साथीहरू, मैले चाहिँ आजको यस भिडियोमा यो पछिल्लो समयमा आएको यो न्युजलाई मैले सेयर गरेँ। तपाईँहरू पनि यो न्युज चाहिँ आफै पनि गएर पढ्न सक्नुहुन्छ, यहाँको भाषामा छ होइन, तपाईँहरू ट्रान्सलेट गरेर पढ्न सक्नुहुन्छ है। आजको यस मेरो भिडियो चाहिँ हजुरलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनुहोस्, साथीहरूलाई पनि सेयर गरिदिनु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला है त। Okay, see you in next video, bye.